पहिलो चरणमा माडीको गणेश कुन्ज र पाण्डव नगरमा कार्यक्रम लागू गरिएको हो। विद्युत नभएको स्थानमा बोरिङ गरेर सोलर मार्फत पानी तानेर स्थानीयलाई वितरण गर्ने गरी कार्यक्रम लागू भएको खानेपानी डिभिजन प्रमुख शालीराम पौडेलले बताउनुभयो। १ करोड १२ लाख ५० हजार बजेटमा सुरु भएको आयोजनामा खानेपानीका लागि बोरिङ खन्ने काम सुरु भइसकेको र ट्याङ्की जडान गरी सोलर मार्फत पानी तान्ने र पाइप जडान गर्ने काम बाँकी रहेको कार्यालयले जनाएको छ।
यो योजनाको मुख्य उद्देश्य भनेको यो तराईका सानसाना कम्युनिटीहरू जो ग्रुपमा बसेका छन्, विपन्न बस्तीहरू छन्, त्यसमा चाहिँ सोलर प्रविधिको पम्प प्रयोग गरेर सानो कम्युनिटीमा अलिकति हाम्रो जनरली हामी 20 मिटर अग्लो ओभरहेड ट्याङ्क बनाउँथ्यौँ भने हामी 10-12 मिटर अग्लो ओभरहेड ट्याङ्क र अलिकति सानो कम्युनिटीमा यो योजना निर्माण गर्ने भन्ने उद्देश्यले नै आएको हो र यो चितवन लगायत तराईका अरू जिल्लाहरूमा पनि यो कार्यक्रम अहिले सुरु भएको छ।
एकीकृत बस्तीलाई लक्षित गरी 12 मिटर अग्लो ट्याङ्की निर्माण गरी 3 देखि 6 स्क्वायर किलोमिटर क्षेत्रभित्र बढीमा 18 किलोमिटरसम्म वितरण लाइन रहने गरी परियोजना सञ्चालन हुने कार्यालयले जनाएको छ। आगामी आर्थिक वर्षभित्र कार्यक्रम सम्पन्न हुने र कार्यक्रमबाट गणेश कुञ्जका 300 घर र पाण्डव नगरमा 100 घरधुरी लाभान्वित हुने खानेपानी डिभिजन कार्यालयले जनाएको छ।